नमस्कार। कविताको शीर्षक छ म ढुङ्गाको ईश्वरलाई ढोग्छु। मलाई तिमीसँग कुनै विश्वास छैन, मैले तिमीसँग धेरै आश गरेको छु, अहिलेसम्म कुनै सङ्केत छैन, त्यसैले म ढुङ्गाको ईश्वरलाई ढोग्छु, त्यसैले म ढुङ्गाको ईश्वरलाई ढोग्छु। बस गाडीमा ठेलमठेल मानिसहरू, चोक चौरामा राता हरिया झन्डा, चर्को स्वर र हात हल्लाउँदै तिम्रो स्वागत, स्वर्ग बनाउने तिम्रा कुरामा मलाई पटक्कै विश्वास छैन, त्यसैले म ढुङ्गाको ईश्वरलाई ढोग्छु। आम्ने सामने तिमी र म, हँसिला अनुहार र चेतन हाउभाउ, तर तिमीले ढाँटेका कुरा मेरो अर्धचेतन मनले बुझेछ कि क्या हो, त्यसैले म ढुङ्गाको ईश्वरलाई ढोग्छु। घाँस बाँस कपासले मेरो बाहिरी मन हर्षित बनायो, चेतन मन कल्पनाको उडान भर्न थाल्यो, तर अर्धचेतन मनले ढाँटेका कुरा बुझ्न थालेछ क्या हो, त्यसैले म ढुङ्गाको ईश्वरलाई ढोग्छु। तिम्रो चेतन मनले मेरो चेतन मनलाई कब्जा गर्यो, तिम्रो चेतन मनले मेरो चेतन मनलाई कब्जा गर्यो, तर तिम्रो झुट विचार तिम्रो अर्धचेतन मनले स्वीकार गर्यो, मेरो अर्धचेतन मनले साँचो कुरा पत्ता लगायो। शरीरले दुःख पीडा र कष्ट बोध गरिरहेको छ, त्यसैले म ढुङ्गाको ईश्वरलाई ढोग्छु। धारामा पानी भकारीमा अन्न होस्, बालबच्चा रमाउँदै स्कुल जाउन्, बुढा बाआमाले नजिकैको अस्पतालमा औषधि मिलो पाउन्, कर्मशील हातहरूले काम पाउन्, साँझ सपरिवार घर घरमा रमाउन्, तब मात्र मैले ढुङ्गाको ईश्वरलाई ढोग्ने छैन, तर म अहिले ढुङ्गाको ईश्वरलाई ढोग्छु। तिमीले ढाँटे पनि चेतन मनले थाहा पाउँदो रहेछ, सत्यबोध गर्ने अर्ध चेतन मनले सधैँ सत्य जान्दो रहेछ। तिम्रो र मेरो अर्धचेतन मनको कनेक्सन छ, त्यसैले तिमीले मलाई ढाँट्न नखोज। यदि यस्तै रीति दोहोरियो भने म मात्र होइन, मेरो सात पुस्ताले ढुङ्गाको ईश्वरलाई ढोग्नेछ, तिम्रो सात पुस्ताले ढुङ्गाको ईश्वरलाई ढोग्नुपर्नेछ। धन्यवाद। दर्शक श्रोता, यो कविता अलि जटिल प्रकृतिको छ र यसमा चेतन मन र अर्धचेतन मनको कुरा गरिएको छ। तीनटा मन हुन्छन्। चेतन मनले सबै कुरा थाहा पाउँछ, बाहिरी रूप, हाँसे खेलेको, दौडेको। अर्धचेतन मनले सत्य मात्रै बोध गर्छ। हामीले जुन समाजमा सुनिरहेका छौँ, स्वर्ग बनाउने नेपाललाई, घाँसपास कपास, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने कुराहरू, यी सबै चेतन मनले हेर्दा बडा खुसी लाग्छ, आनन्द लाग्छ, तर पनि कुनै समस्याहरू समाधान भएका छैनन्। त्यसकारण मनले पीडा बोकिरहेको छ। त्यो सबै पीडा अर्धचेतन मनले थाहा पाइरहेको छ। त्यसकारण जो नीति बनाउन जान्छन्, जो नेतृत्व गर्छन्, तिनीहरूले ढाँटेका कुराले गर्दा पीडा दुःख बिसाउने ठाउँ नभएर मानिसले ढुङ्गाको मूर्तिलाई ढोगिरहेको छ। जब हामी सम्पन्न हुन्छौँ, हामीले वास्तविक ईश्वर प्राप्त गर्दछौँ। ईश्वर मनभित्र हुन्छ। यो कविता नास्तिक पनि होइन, आस्तिक पनि होइन। यो कर्मशील कविताको रूपमा यहाँहरूले बुझिदिए हुन्छ। जब पीडा हुन्छ, दुःख हुन्छ, त्यो बिसाउनका लागि नै मान्छेले अबिर लागेको ढुङ्गालाई पूजा गर्छ, ईश्वर मान्छ। यो गति रीति रह्यो भने अझ सात पुस्ताले ढुङ्गाको ईश्वरलाई ढोग्छ। मैले मात्र होइन, मेरो पुस्ताले मात्र होइन, तपाईँ तिम्रो सबैको पुस्ताले यही रीतलाई दोहोऱ्याउँछ भनेर भन्न खोजिएको छ। धन्यवाद।